नमस्कार सबैजनालाई। Welcome you all to Aakol family. So let's continue our session on class 10 ICSE chemistry को, that is एकदम important chapter metallurgy. So previous class we had completed a few topics regarding metallurgy. जसमा I have talked about what is metallurgy. So metallurgy के हो मैले त्यसमा तपाईँलाई एक्सप्लेन गरिसकेको थिएँ। त्यसको बाद I have talked about 5 different stages for extraction of metal. So कुनै पनि एउटा मेटल छ अरे, कुनै पनि एउटा मेटल छ अरे, यो मेटललाई ओरबाट के गर्नु पर्यो, मैले प्योर फर्ममा एक्सट्र्याक्ट गर्नु पर्यो। There are 5 different stages. So what were those 5 different stages, त्यसलाई पनि मैले कम्प्लिट गरिदिइसकेको छु। अनि त्यसको बादमा I have completed तपाईँको एल्युमिनोथर्मी। सो एल्युमिनोथर्मी भनेको के हो, यो कन्सेप्टहरू सबै मैले तपाईँलाई डिटेलमा के गरिसकेको छु, कम्प्लिट गरिदिइसकेको छु। सो if at all तपाईँले यो भिडियो हेर्नु भएको छैन part 1 of the metallurgy, त्यसलाई हेर्नुपर्छ तपाईँले, किनभने अब उपरान्त जे जति कन्सेप्टहरू युज हुन्छ it is all based on your previous concept. So आज एकदमै इम्पोर्टेन्ट टपिक that is जुन चाहिँ आइसिएससी को one of the favourite topic with regards to the chapter metallurgy. So मेटलर्जीको ICSE को एकदमै important topic that is extraction of एल्युमिनियमलाई हामीले एकदमै डिटेलमा डिस्कस गरेको छौँ। अब त्यसलाई बुझ्नुको लागि you must see the part 1 of this video. So part 1 हेर्नुहोस्, अनि पार्ट 1 हेर्नुको लागि तपाईँले के गर्नु पर्यो, एकोलको युट्युब च्यानलमा गएर प्लेलिस्ट सेक्सनमा गएर तपाईँले त्यहाँनिर तपाईँले मेटलर्जी पार्ट 1 खोज्नु भने त्यहाँनिर डेफिनेटली पाउनुहुन्छ। अनि पार्ट 1 हेरेर मात्रै यो पार्ट 2 स्टार्ट गर्नुहोस्। अनि एउटा सानो नोटिस that is आजको सेसनमा you might be seeing me with the background है, किन भन्दाखेरि because of the light issues है, लाइट इस्युज भएको कारणले गर्दा I am directly taking my class from my offline center. So मेरो अफलाइन सेन्टर छ, सो अफलाइन सेन्टरमा डाइरेक्ट क्लासबाट मैले यो तपाईँको यो अहिलेको लेक्चर लिँदैछु। त्यसै कारण गर्दा you might see the background के के हुँदैछ भनेर। सो त्यसमा अफलाइन सेन्टर, सो लाइट छैन, 2 दिन भइसक्यो हाम्रो यहाँ एरियामा लाइट नभएको कारणले गर्दा। सो that's why तपाईँले ब्याकग्राउन्डसँग देख्नुहुँदैछ। So kindly ignore the background है। So now without further delay will start the chapter metallurgy को सेकेन्ड पार्ट है, that is के हुन्छ तपाईँको एक्सट्र्याक्सन अफ तपाईँको के भयो, that is के हो तपाईँको एक्सट्र्याक्सन अफ एल्युमिनियम। ठिकै छ। अब यही च्याप्टर चाहिँ किन आयो तपाईँको यो टपिकमा, अरू अरू मेटल्सको एक्सट्र्याक्सन चाहिँ किन दिएन, खालि यो तपाईँको जुन चाहिँ आइसिएससीले किन एक्सट्र्याक्सन अफ एल्युमिनियम नै किन टपिकमा हाल्यो भनेर क्वेसन आइन्छ। Because के भयो भन्दाखेरि चाहिँ एन्सियन्ट टाइम्समा हेर्नु त, एन्सियन्ट टाइम्समा तपाईँको एल्युमिनियम जो मेटल छ, एन्सियन्ट टाइममा जो एल्युमिनियम यो मेटल छ, सो this एल्युमिनियमको metal was very much costly, एकदमै कस्टली थियो। आजको डेटमा जो गोल्ड छ तपाईँको, जो तपाईँको सिल्भर छ, त्यति नै कस्टली तपाईँको के थियो त्यो टाइममा एल्युमिनियम थियो। अब किन भन्दाखेरि सबभन्दा डिफिकल्ट जुन चाहिँ एक्सट्र्याक्सन्स गर्नुमा लाग्ने पदार्थ नै के थियो तपाईँको एल्युमिनियम। सो जुन चाहिँ एल्युमिनियम मेटल छ त्यो मेटललाई एक्सट्र्याक्ट गर्नु एकदमै साह्रो थियो एन्सियन्ट टाइम्समा। त्यसै कारण गर्दाखेरि तपाईँको आजको डेटमा गोल्ड सिल्भर जस्तो भ्यालुएबल मेटल चाहिँ हामीले केलाई मान्थ्यो, एल्युमिनियम मान्थ्यो। त्यो एल्युमिनियम चाहिँ अर्थ क्रस्टमा सबैभन्दा एबन्डेन्ट मेटल हो। So which is the most abundant metal in the earth crust, मैले हिजो भने, so the most abundant metal in the earth crust is aluminium. So aluminium त्यस्तो अबन्डेन्ट छ, तर यसको एक्सट्र्याक्सनमा चाहिँ एकदमै कम्प्लिकेसन्स थियो। अब त्यो कम्प्लिकेसन हामीले बुझ्नुपर्छ। सो that's why हाम्रो आइसिएससीको सिलेबसमा के हो तपाईँको एक्सट्र्याक्सन अफ एल्युमिनियमै राखिदिएको छ। अब कम्प्लिकेसन्स के छ भने चाहिँ त अलिकति हामीले डिटेलमा बुझिहाल्यौँ यसलाई। ठिकै छ। अब भनेपछि के छ भन्दाखेरि तपाईँको एल्युमिनियम जो छ, एल्युमिनियम, यो एल्युमिनियमले एक्सट्र्याक्ट गर्नु चाहिँ हामीले तिनवटा प्रोसेसको अन्डरमा जानु पर्यो। सो तिनवटा प्रोसेसहरू के भन्दाखेरि एउटा बेयर्स प्रोसेस भन्छ, के भन्छ बेयर्स प्रोसेस, ठिकै छ, ए के हो तपाईँको बेयर्स प्रोसेस भन्छ। अर्को तपाईँको के छ हल हेरल्ड प्रोसेस भन्छ, हल हेरल्ड प्रोसेस, ठिकै छ। अर्को के छ तपाईँको that is your Hoopes process भन्छ, ठिकै छ। So these are the three different process, that is Bayer's process, एउटा हल हेरल्ड प्रोसेस, अर्को के भन्छ हुप्स प्रोसेस भन्छ। So these are the three process that has to go undergo in order to get a pure metal form. त्यो पनि कति मेटल तपाईँको 99.9% aluminium. So 99.9% pure aluminium extract गर्नुको चाहिँ we have to go under three process. के हो तपाईँको Bayer's process, Hall Heroult process अनि Hoopes process. So Hoopes process is not in the syllabus, जुन चाहिँ यो छ this is not in the syllabus. ICSE को सिलेबसमा तपाईँको होप्स प्रोसेस छैन, that's why we need to study तपाईँको बेयर्स प्रोसेस र हल हेरल्ड प्रोसेसलाई हामीले बुझ्नुपर्छ। सो अनि this two are the most important and the most favourite topic of ICSE को। सो त्यसै कारण गर्दा हामीले डिटेलमा केलाई बुझ्नु पर्यो, बेयर्स प्रोसेस, ठिकै छ। यही छ तपाईँको that is extraction of aluminium Hall Heroult प्रोसेसले भइरहेको छ। त्यो के भन्छ that is aluminium is extracted from its main ore. So एल्युमिनियमको main ओरलाई के भन्छ तपाईँको बक्साइट भन्छ।
ठिकै छ। यो बक्साइटलाई के लेख्छ? That is Al2O3H2H2। So के हो तपाईँको बक्साइटको? That is Al2O3 2H2O। So यो तपाईँको बक्साइटको ओर हो। अब यो बक्साइटबाट चाहिँ हामीले के निकाल्नु पर्यो? तपाईँको एल्युमिनियमलाई निकाल्नु पर्यो। सो त्यो जुन चाहिँ निकाल्ने प्रोसेस छ, जुन चाहिँ यो Al2O3, so एल्युमिनियमको मेन तपाईँको के छ? That is एल्युमिनियमको मेन ओर नै के हो? बक्साइट हो। सो Al2O3 2H2O। So योबाट चाहिँ मैले के निकाल्नु पर्यो? अब प्योर फर्ममा एल्युमिनियम निकाल्नु पर्यो। सो यो अन्डरमा चाहिँ हामीले तिनवटा प्रोसेस छ, द्याट मैले अघि भने, what are this three process? एउटा Baeyer's process, Hall Heroult process अनि Hoppe's process. So now will start with तपाईँको एकदम इम्पोर्टेन्ट कन्सेप्ट, that is के छ तपाईँको बेयर्स प्रोसेस, ठिकै छ। त्यसलाई के भन्छ तपाईँको बेयर्स प्रोसेस। अब यो बेयर्स प्रोसेसमा के छ तपाईँको कतिवटा स्टेप्स छ? तपाईँको चारवटा स्टेप्स छ। अब यो चारवटा स्टेप्सलाई हामीले केमा बुझौँ? डिटेलमा बुझौँ, ठिकै छ। फर्स्ट प्रोसेस के छ Baeyer's process? That is first जुन चाहिँ बक्साइट ओर छ, यो बक्साइट ओरलाई चाहिँ किन फाइनली ग्राइन्ड गर्नु पर्यो। सो यो बक्साइट ओर छ, यसलाई फाइनली ग्राइन्ड गर्नु पर्यो अनि त्यसको बादमा हिट गर्नु पर्यो। के को लागि? त्यसमा कुनै volatile impurities, so volatile impurities छ भने, यसमा मोइस्चर छ भने जब हिट दिन्छ यो के गर्छ? भापमा उडेर जान्छ। सो त्यसै कारण फर्स्ट प्रोसेस नै के हो? That is हामीले यसलाई फाइनली क्रस गर्यो, ग्राइन्ड गर्यो, त्यसको बाद यसलाई के गर्यो? हिट गर्यो। अनि हिट गरेपछि के हुन्छ तपाईँको यो भाफ बनेर भोलाटाइल इम्प्युरिटिज उडेर जान्छ। सो फर्स्ट स्टेप भइहाल्यो। सो सेकेन्ड स्टेपमा के गर्छ? That is जुन चाहिँ यो Al2O3 2H2O, so यो Al2O that is Al2O3 2H2, यसलाई के भन्छ? बक्साइट ओर छ। यो के हो तपाईँको बक्साइट ओर। बक्साइट ओरमा हामीले के इग्नाइट गरिदिन्छ, यसलाई केले हिट गरिदिन्छ? कस्टिक सोडा भन्ने के गर्छ? एड गर्छ। के गर्छ हामीले? यो कस्टिक सोडालाई एड गर्छ। सो जब हामीले यो बक्साइट ओरमा caustic soda that is NaOH, NaOH भनेको कस्टिक सोडा एड गर्छ अनि कति प्रेसरमा यसलाई हिट गर्छ? That is 140 degree Celsius. 140 degree सेल्सियसको टेम्परेचरमा यसलाई के गर्छ? हामी हिट गर्छ। सो तब के बनिन्छ भन्दाखेरि तपाईँको NaAlO2 बनिन्छ। यो के हो तपाईँको सोडियम मेटा एल्युमिनेट। सो के बनिन्छ तपाईँको सोडियम मेटा एल्युमिनेट बनिन्छ अनि के हुन्छ तपाईँको वाटर बनिन्छ, ठिकै छ। अब जो यो सोडियम मेटा एल्युमिनेट छ, यो सोडियम मेटा एल्युमिनेटलाई फेरि हामी के गर्छ? वाटरसित हाइड्रोलाइज गर्छ। यो NaAlO2, यो के तपाईँको सोडियम मेटा एल्युमिनेट। यो सोडियम मेटा एल्युमिनेटलाई जब हामीले वाटरमा हाइड्रोलाइज गर्छ अनि कति डिग्री सेल्सियसमा हिट गर्छ यसलाई फेरि तपाईँको 50 डिग्री सेल्सियसमा, 50 डिग्री सेल्सियसमा हिट गर्दा तपाईँको के हुन्छ? तपाईँको एउटा के निक्लिन्छ तपाईँको सोडियम हाइड्रोक्साइड, that is यो के हो तपाईँको अघिकै कस्टिक सोडा निक्लिन्छ अनि के गर्छ तपाईँको एल्युमिनियम हाइड्रोक्साइड निक्लिन्छ। के हुन्छ? Aluminium hydroxide. अनि यो aluminium hydroxide it will form as a precipitate. यो के हुन्छ तपाईँको प्रिसिपिटेटको फर्ममा यो बस्छ। अब यसलाई के गर्छ? फिल्टर गर्छ। र प्रिसिपिटेट फर्ममा जब यसलाई फिल्टर गर्छ के गर्छ तपाईँको यो जुन चाहिँ सल्युसन छ NaOH, यो NaOH त तपाईँको फिल्टर भएर मुनि जान्छ अनि माथि माथि के बस्छ तपाईँको फिल्टर गर्दा माथि माथि के बस्छ तपाईँको एल्युमिनियम हाइड्रोक्साइड बस्छ, that is AlOH यो बस्छ तपाईँको, यो के बस्छ माथि माथि बस्छ। अब यो बसेपछि यसलाई के गर्छ तपाईँको फिल्टर गर्छ। अब कसरी फिल्टर गर्छ? यसलाई वास गर्छ, यसलाई ड्राई गर्छ। फिल्टर मान्छे आउँछ, यसलाई के गर्छ? वास गर्छ, ड्राई गर्छ, धुन्छ, ड्राई गर्छ, धुँदै ड्राई गर्दै त्यसको बाद फाइनली यसलाई के गर्छ? इग्नाइट गर्छ। इग्नाइट गर्नुको यसलाई हिट दिन्छ। कति हिट दिन्छ तपाईँको 1000 डिग्री सेल्सियसको हिट दिन्छ। त्यो 1000 डिग्री सेल्सियसको हिट दिएपछि हाम्रोमा के आउँछ तपाईँको एल्युमिनियम अक्साइड आउँछ, जसलाई हामी के भन्छ? एलुमिना भन्छ। के भन्छ हामीले यसलाई? एलुमिना भन्छ, ALUMIN, alumina हुन्छ। अनि फाइनली हामीले के पाउँछ? एल्युमिनियमको अक्साइड पाउँछ। कताबाट? तपाईँको बक्साइट जो छ तपाईँको बक्साइट that is Al2O3 2H2O बाट हामीले फाइनली के गर्छ? हामीले के पाउँछ? एल्युमिनियमको अक्साइड पाउँछ, that is Al2O3, ठिकै छ। अब यो फाइनली के पाउँछ हामीले? Al2O3 पाउँछ। अब यो Al2O3 बाट चाहिँ हामीले के निकाल्नु फेरि फाइनली के निकाल्नु पर्यो? एल्युमिनियम निकाल्नु पर्यो। सो बेयर्स प्रोसेस बेसिकली के हो? अब म एकपल्ट समराइज गरिदिन्छु। बेयर्स प्रोसेस के हो? That is अब तपाईँको हेर्नुहोस् त, फर्स्टमा के छ? एल्युमिनियमको के हो तपाईँको डरलाग्दो एकदमै इम्पोर्टेन्ट ओर नै के हो? बक्साइट हो। अब बक्साइटलाई हामीले केमिकली फर्मुला कसरी लेख्छ? That is Al2O3 2H2O। अब यसमा के प्रेजेन्स छ तपाईँको एल्युमिनियम अक्साइड यो भएर त्यसमा के प्रेजेन्स छ? वाटर छ। अब जो यो वाटर छ, यो वाटरलाई आरामसँगले हामीले के गर्नु सक्छ? निकाल्न सक्छ। जस्तै फर इक्जाम्पल हामीले हिट गरे अरे, सो हिट गरेपछि मोइस्चरमा वाटर जान्छ भने त्यो कन्सेप्टै के छैन, एल्युमिनियममा छैन कन्सेप्ट। सो त्यसै कारणले गर्दा यो जुन चाहिँ वाटर निकाल्नु प्रोसेस छ, यो Al2O3 बाट 2H2O, यसलाई निकाल्नुको लागि चाहिँ हामी जुन चाहिँ प्रोसेस छ त्यो प्रोसेसलाई के भन्छ?
हामीले जुन चाहिँ यो प्रोसेस छ, that is यो वाटर निकाल्ने जुन चाहिँ प्रोसेस छ, यसलाई निकाल्नुको लागि अनि फाइनली यो मात्रै पाउनुको जो प्रोसेस छ त्यसलाई के भन्छ हामी बियर्स प्रोसेस भन्छ। सो चारवटा स्टेप्स छ। त्यो चारवटा स्टेप्स के हो भन्दाखेरि रिभिजन, that is first स्टेपमा के हुन्छ तपाईँको, that is यसलाई फाइनली क्रस गर्नु पर्यो बक्साइटलाई, त्यो एकदम फाइनली क्रस गर्यो, ग्राइन्ड गर्यो, त्यसको बाद यसलाई हिट गर्यो। हिट गर्दा के हुन्छ, यसबाट भोलाटाइल इम्प्युरिटिज उडेर जान्छ अनि अरू इम्प्युरिटिजहरू मोइस्चरको फर्ममा निक्लेर जान्छ। फर्स्ट स्टेप त्यो भयो, ठिकै छ। अब सेकेन्ड स्टेपमा के गर्छ तपाईँको, यो Al2O3H2O लाई हामीले के गर्छ, हिट गर्छ। कति डिग्री सेल्सियसमा, 140 डिग्री सेल्सियसमा। कति, 140 डिग्री सेल्सियसमा हिट गर्छ। के मिसाएर तपाईँको कस्टिक सोडा, यसलाई के भन्छ तपाईँको कस्टिक सोडा भन्छ, यसलाई के भन्छ सोडियम हाइड्रोक्साइड पनि भन्छ, यसलाई के भन्छ सोडियम हाइड्रोक्साइड पनि भन्छ। कस्टिक सोडा पनि के गर्छ यसले, यसलाई कस्टिक सोडा मिलाएर के गर्छ, यसलाई हिट गर्छ। कति डिग्री, 140 डिग्री सेल्सियसमा हिट गर्छ। सो जब कस्टिक सोडामा हामीले हिट गर्छ तब हामीले के पाउँछ यसबाट, सो के पाउँछ भन्दाखेरि हामीले के पाउँछ तपाईँको एल सोडियम, हामीले के पाउँदैछ that is sodium meta aluminate. के पाउँछ, sodium meta aluminate. So sodium meta aluminate भनेको के हो, that is NaAlO2। के पाउँछ, NaAlO2। So जुन चाहिँ यो NaAlO2 जब हिट गर्छ तब हामीले के पाउँछ, NaAlO2 पाउँछ। यो के हो तपाईँको सोडियम मेटा एलुमिनेट। अनि यसको बादमा के हुन्छ तपाईँको इम्प्युरिटिज निक्लेर जान्छ। इम्प्युरिटिजमा के हुन्छ तपाईँको रेड मड। अब यो रेड मडमा के के इन्क्लुड हुन्छ, यहाँनिर लेखेकै छ तपाईँको रेड मड भनेर, यहाँनिर के तपाईँको रेड मड भनेर लेखिरहेको छ। अब रेड मडमा इम्प्युरिटिज के के इन्क्लुड हुन्छ हेर्नुहोस् त। जो यो रेड मड छ, यो रेड मडमा इम्प्युरिटिज के हुन्छ तपाईँको इम्प्युरिटिज अफ आइरन है, इम्प्युरिटिज अफ स्यान्ड अनि impurities of tin. So iron, sand र टिनको इम्प्युरिटिजलाई हामीले के निकाल्न सक्छ, हामीले फाइनली इम्प्युरिटिज के हुन्छ तपाईँको रेड मड हुन्छ। अनि किन NaOH use गरेको भनेर क्वेसन हुनसक्छ। अब जस्तै यहाँनिर जुन चाहिँ यो मैले भने, अब यो के गर्छ AlO2 र H2O मा केले तपाईँको मिसाउँछ, तपाईँको NaOH को सल्युसन बनाउँछ अनि के गर्छ 140 डिग्री सेल्सियस हिट गर्छ। अब क्वेसन आउँछ why is this NaOH use, so NaOH किन युज गरेको भन्दाखेरि because aluminium is soluble. So के हुन्छ तपाईँको Al2O3। So Al2O3 is soluble in के हो तपाईँको एल्युमिनियम is soluble in तपाईँको यो caustic soda. So NaOH that is sodium हाइड्रोक्साइडमा aluminium soluble हुन्छ अनि अरू इम्प्युरिटिज के छन् त्यो चाहिँ सल्युबल हुँदैन। सो अरू इम्प्युरिटिज के हो तपाईँको जस्तै आइरन, त्यस्तै तपाईँको टिन अनि त्यसै तपाईँको स्यान्ड, ठिकै छ। यो आइरन, यो टिन, यो स्यान्डहरू चाहिँ के हुँदैन, सल्युबल हुँदैन। सो त्यसै कारणले गर्दा हामी के युज गरेको that is NaOH soluble use गरेको, किन भन्दा यसमा हाम्रो के हुन्छ एल्युमिनियम is soluble. So त्यसको बादमा जति इम्प्युरिटिज छ त्यो के को फर्ममा निक्लेर जान्छ तपाईँको रेड मडको फर्ममा इम्प्युरिटिज निक्लेर जान्छ। अब त्यसको बादमा के गर्छ, जब हामीले NaAlO2 पाउँछ, यो के हो तपाईँको सोडियम मेटा एल्युमिनेट पाउँछ थर्ड प्रोसेसमा, सेकेन्ड प्रोसेसमा भयो। अब सेकेन्ड प्रोसेस तपाईँको थर्ड प्रोसेसमा जब हामीले के आउँछ तपाईँको सोडियम मेटा एल्युमिनेट पाउँछ NaAlO2। So जब हामीले सोडियम मेटा एल्युमिनेट पाउँछ, यो सोडियम मेटा एल्युमिनेटलाई हामीले के गर्दैछ, अब यो सोडियम मेटा हेर्नुहोस् है त, सो सोडियम मेटा एल्युमिनेटलाई हामीले के गर्छ, हाइड्रोलाइज गर्छ। हाइड्रोलाइज भनेको तपाईँको वाटरसित फेरि यसलाई के गरिदिन्छ, तपाईँको रियाक्ट गराइदिन्छ। अनि कति डिग्री सेल्सियसमा, अब तपाईँको 50 डिग्री सेल्सियसमा, कति डिग्री सेल्सियस तपाईँको वाटरसित रियाक्ट गराइदिन्छ, यसलाई हाइड्रोलाइज गराइदिन्छ। कति तपाईँको 50 डिग्री सेल्सियसमा, 50 डिग्री सेल्सियसमा तपाईँको जब वाटरसित यसले रियाक्ट गरिदिन्छ तपाईँको के बनिँदैछ भन्दाखेरि अब यहाँबाट तपाईँको के बन्दैछ, जब तपाईँको यो रियाक्ट गरिन्छ तब के बन्दैछ, एल्युमिनियम हाइड्रोक्साइड बनिँदैछ। के बनिन्छ तपाईँको एल्युमिनियम हाइड्रोक्साइड, के बनिँदैछ तपाईँको aluminium hydroxide, that is AlOH3। So के बन्दैछ, एल्युमिनियम हाइड्रोक्साइड बनिँदैछ। अब यो एल्युमिनियम हाइड्रोक्साइड छ, यो जो एल्युमिनियम हाइड्रोक्साइड छ, यो एल्युमिनियम हाइड्रोक्साइडलाई चाहिँ फोर्थ स्टेपमा के गरिदिन्छ तपाईँको एकदमै इग्नाइट गरिदिन्छ, हिट गरिदिन्छ। त्यो हिट गरिदिँदा चाहिँ के बनिँदैछ तपाईँको, जब यो तपाईँको एल्युमिनियम हाइड्रोक्साइड छ, एल्युमिनियम हाइड्रोक्साइडलाई अब हिट गरिदिन्छ कति डिग्री सेल्सियसमा, तपाईँको 1000 डिग्री सेल्सियसमा हिट गराइदिन्छ। त्यतिखेर चाहिँ तपाईँको फाइनली के आउँछ, एलुमिना आउँछ। जब तपाईँको यो एल्युमिनियम हाइड्रोक्साइडलाई हिट गरिदिन्छ कति डिग्री सेल्सियसले, 1000 डिग्री सेल्सियसमा इग्नाइट या फिर हिट गरिदिन्छ, तब के आउँछ तपाईँको फाइनली Al2O3 के आउँछ, एलुमिना भन्छ। यसलाई के भन्छ, एल्युमिनियम अक्साइड पनि भन्छ। के भन्छ यसलाई, एलुमिना पनि भन्छ। यसलाई के भन्छ, एल्युमिनियम अक्साइड पनि भन्छ। अनि फाइनली हामी एलुमिना या फिर एल्युमिनियम अक्साइड Al2O3 आउँछ। यो प्रोसेस जहाँबाट चाहिँ त्यहाँबाट के गर्छ तपाईँको, जब हामीले एल्युमिनियम हाइड्रोक्साइडलाई इग्नाइट गर्छ 1000 degrees will get the Al2O3, that is alumina. के भन्छ यसलाई, एलुमिना, नभए यसलाई के पनि भन्छ हामी, एल्युमिनियम हाइड्रोक्साइड पनि भन्छ। ठिकै छ, ए सरी एल्युमिनियम अक्साइड। अब यस्तो प्रोसेस हेर्नुहोस् त, सो यस्तो प्रोसेस जहाँबाट हामीले बक्साइट छ, बक्साइट Al2O3 2H2, बक्साइटबाट हामीले के फाइनली पाउँदैछ तपाईँको Al2O3, के पाउँदैछ हामीले एलुमिना, ALUMINA, alumina, नभए यसलाई के पनि भन्छ तपाईँको एलुमिनियम अक्साइड, एलुमिनियम अक्साइड, ठिकै छ। यो प्रोसेस जहाँबाट चाहिँ हामीले बक्साइटबाट चाहिँ हामीले के फाइनली डिराइभ गर्दैछ, हामीले एलुमिनियम अक्साइड निकाल्दैछ, यो प्रोसेसलाई नै के भन्छ तपाईँको बेयर्स प्रोसेस भन्छ। अब हाम्रो के आयो तपाईँको एलुमिनियम अक्साइड आयो। अब Al2O3, Al2O3 यो के हो तपाईँको एलुमिनियम अक्साइड। अब यो एलुमिनियम अक्साइडबाट पनि के हटाउनु पर्यो, मैले यो अक्सिजन हटाउनु पर्यो, that is oxide हटाउनु पर्यो, अनि फाइनली मैले के पाउँछु तपाईँको एलुमिनियम पाउँछु, ठिकै छ। I repeat, के भन्छ अब हाम्रो के आयो एलुमिनियम बक्साइडबाट that is Al2O3 2H2 बाट हामीले फाइनली के निकाल्न सक्यो, हाम्रो Al2O3 निकाल्यो, Al2O3 निकाल्यो। यो के हो तपाईँको एलुमिनियम अक्साइड और एलुमिना। अब यो एलुमिनाबाट पनि मैले के हटाउनु पर्यो तपाईँको यो अक्साइड हटाउनु पर्यो, अनि यसलाई प्योर फर्ममा एलुमिनियम निकाल्नु पर्यो, ठिकै छ। र मैले हिजो पनि भने that is जुन चाहिँ यो प्रोसेस छ तिनवटा प्रकारले हामीले यो अक्साइड्सलाई निकाल्नु सक्छ। त्यो तिनवटा प्रोसेस के हो भन्दाखेरि तपाईँको एउटा हो either simply by heating, के गर्न सक्छ, जब हिट गर्छ तब हामीले आरामसँगले के गर्न सक्छ, हिट गरेर हामीले के गर्न सक्छ, आरामले के गर्न सक्छ, अक्साइडलाई निकाल्नु सक्छ एउटा प्रोसेस। अर्को प्रोसेस चाहिँ using a common reagents, common reducing agents use गरेर हामीले निकाल्नु सक्थ्यौँ। सो वाटर रिड्युसिङ एजेन्ट्स जस्तो तपाईँको कार्बन मोनोअक्साइड, ठिकै छ, तपाईँको त्यस्तै के हो तपाईँको कार्बन डाइअक्साइड, ठिकै छ, त्यसको बादमा हाइड्रोजन, यो सबै युज गरेर हामीले common this are reducing agents. So यो रिड्युसिङ एजेन्ट्स चाहिँ carbon dioxide, carbon monoxide, hydrogen use गरेर हामीले के गर्न सक्थ्यौँ तपाईँको that is यसलाई अक्साइड्सलाई हटाउन सक्थ्यो। अर्को कुरा हामीले के गर्थ्यो that is तपाईँको इलेक्ट्रोलाइटिक डिसोसिएसन, इलेक्ट्रोलाइटिक रिडक्सन गरेर, ठिकै छ। र अब यो एलुमिनियम जो छ एलुमिनियम हिटिङ गरेर हामीले गर्नु सक्दैन, रिड्युसिङ एजेन्ट्स युज गरेर गर्नु सक्दैन, हामीले के गर्नु पर्यो एउटा इलेक्ट्रोलाइटिक रिडक्सन गर्नु पर्यो। अब किन इलेक्ट्रोलाइटिक रिडक्सन गर्नु पर्यो, because एलुमिनियमको यो एलुमिनियमको एफिनिटी, सो के हो यसको एफिनिटी कोसित, अक्सिजनसित। त्यो एलुमिनियमको एफिनिटी अक्सिजनसित चाहिँ एकदमै डरलाग्दो कस्तो छ तपाईँको के छ एफिनिटी छ भनेपछि these are कस्तो रियाक्टिभ, अक्सिजन र डरलाग्दो रियाक्ट गर्छ। त्यसै कारण गर्दा हिटिङ, नर्मल हिटिङ गरेर हामीले अक्सिजन र एलुमिनियमलाई छुट्याउन सक्दैन, या फिर common reducing agents, so reducing agents use गरेर पनि हामीले अक्सिजनलाई एलुमिनियमबाट छुट्याउन सक्दैन। सो हामीले के गर्नु पर्यो, इलेक्ट्रिसिटीको युज गरेर हामीले के गर्नु पर्यो, एलुमिनियमलाई अक्सिजनलाई छुट्याउनु पर्यो। अब जो यो प्रोसेस छ that is यहाँनिर एलुमिनियम Al2O3, so जहाँनिर यो एलुमिनियम छ यो अक्सिजन छ, यो दुइटालाई छुट्याउने प्रोसेस जो छ त्यो प्रोसेसलाई चाहिँ के भन्छ, हल हेरोल्ड प्रोसेस भन्छ। के भन्छ, हल हेरोल्ड प्रोसेस भन्छ, ठिकै छ। सो what is this, अब फेरि भन्छु एकपल्ट, जुन चाहिँ यो एलुमिनियम छ यो अक्सिजन छ, यो एलुमिनियम र अक्सिजनलाई छुट्याउने जो प्रोसेस छ त्यो प्रोसेसलाई दुईटा तपाईँको that is केमिस्टले निकाल्यो, that is हल र हेरोल्डले मिलेर निकाल्यो, त्यो प्रोसेसलाई के भन्छ, हल हेरोल्ड प्रोसेस भन्छ। सो अब यो हल हेरोल्ड प्रोसेसलाई निकालौँ। पहिला बक्साइट थियो, बक्साइटबाट हामीले के निकाल्यो, एलुमिना निकाल्यो। अब यो एलुमिनाबाट हामीलाई के मात्रै चाहियो, एलुमिनियम मात्रै चाहियो। त्यो प्रोसेसलाई के भन्छ, हल हेरोल्ड प्रोसेस भन्छ, ठिकै छ। अब त्यही चिज लेखेको छ that is aluminium अक्साइडको greater affinity छ, त्यसै कारण गर्दा न हामीले कमन रिड्युसिङ एजेन्ट्स युज गर्नु सक्छ, जस्तै कार्बन, कार्बन मोनोअक्साइड, हाइड्रोजन, यो कुनै रिड्युसिङ एजेन्ट्स युज गर्नु सक्दैन। सो त्यसै कारण गर्दा we need to use by the तपाईँको के भन्छ इलेक्ट्रोलाइटिक रिडक्सन, जहाँबाट चाहिँ हामीले एलुमिनालाई के गर्नु पर्यो, तपाईँको एलुमिनियम निकाल्नु पर्यो, ठिकै छ। अब त्यसै कारण गर्दा हल हेरोल्डले के निकाल्यो, एउटा प्रोसेस निकाल्यो, त्यो प्रोसेसलाई के भन्छ हामी हल हेरोल्ड प्रोसेस भन्छ, जसमा हामीले कुन चाहिँ कुन चाहिँ तपाईँको युज गर्छ भन्दाखेरि यहाँनिर एलुमिना, पहिला त के युज गर्छ हामीले, एलुमिना युज गर्छ, ठिकै छ। हामीले के के युज गर्छ अब हेर्नुहोस् त, जुन चाहिँ हल हेरोल्ड प्रोसेस छ त्यसमा कुन चाहिँ प्रोसेस युज के के युज गर्छ भन्दाखेरि फर्स्टमा हामीले के युज गर्छ, एलुमिना युज गर्छ, कति 20% एलुमिना युज गर्छ। अनि अर्को छ क्रायोलाइट, सो के युज गर्छ, क्रायोलाइट। अब क्रायोलाइटलाई के पनि भन्छ तपाईँको सोडियम फ्लोरो एलुमिनेट पनि भन्छ, के भन्छ, सोडियम फ्लोरो एलुमिनेट पनि भन्छ। अनि अर्को के भन्छ, फ्लोरोस्पार युज गर्छ, जसलाई हामी क्याल्सियम फ्लोराइड पनि भन्छ। सो यो युज गरेर चाहिँ हामीले के निकाल्छ, हामीले एलुमिनियमलाई प्योर फर्ममा एक्सट्र्याक्ट गर्छ फ्रम एलुमिना। सो Al2O3 बाट हामीले यो सब चिज युज गरेर चाहिँ के निकाल्छ, हामीले अब एलुमिनियम निकाल्छ, ठिकै छ। अब यहाँ हेरौँ है त, सो के छ now electrolytic reduction, electrolytic reduction of alumina.
सो यो एलुमिनाबाट हामीले Al2O3बाट अब के निकाल्नु पर्यो? एलुमिनियम निकाल्नु। त्यो कसरी? इलेक्ट्रोलाइटिक रिडक्सन गर्नु पर्यो। अनि कुन चाहिँ प्रोसेसको नाम? That is Hall Heroult process हो, ठिकै छ। अब त्यसमा के गर्नु पर्यो? इलेक्ट्रोलाइटिक सेल युज गर्नु पर्यो। सो इलेक्ट्रोलाइटिक सेलमा के हुन्छ तपाईँको? Rectangular iron tank with a sloping bottom, a tank is lined with carbon. So के भन्दैछ? That is यो एउटा ट्याङ्क हो, यो के हो तपाईँको? एउटा ट्याङ्क हो। यो ट्याङ्कमा तपाईँको यो जुन चाहिँ लाइनिङ छ, यो लाइनिङ के हो तपाईँको? यो लाइनिङ के छ तपाईँको? अच्छा, so okay, just a minute. अब के भयो भन्दाखेरि अलिकति फेरि प्रब्लम भयो, I don't know, यस्तो प्रब्लम घरिघरि हुँदैछ। के प्रब्लम भयो भन्दाखेरि चाहिँ नो चार्जर, मेरो जुन चाहिँ ल्यापटपको चार्ज छ, it is about to die. So कति पर्सेन्ट भन्दाखेरि चाहिँ 2% रहेछ। भर्खर एउटा नोटिफिकेसन पपअप भयो स्क्रिनमा, त्यो 2% मात्रै रहेछ। So definitely it will die. अब यो तपाईँको ल्यापटप डेड हुन आँटेको छ। अब मैले कन्टिन्यू गरेँ भने के हुन्छ? जति गरेको छु त्यो पनि के हुँदैन, रेकर्डेड बस्दैन। सो त्यसै कारणले गर्दा यहाँसम्म बुझ्नु पर्यो। अनि अब मैले यो क्लासलाई यहीँ एन्ड गर्छु। अब यहाँबाट कन्टिन्यू गर्छु। त्यो कन्टिन्यू के गर्छु भन्दाखेरि तपाईँको हल हेरोल्ट प्रोसेसलाई नेक्स्ट लेक्चरमा कन्टिन्यू गर्छु। कुन चाहिँ प्रोसेसलाई? हल हेरोल्ट प्रोसेस, that is जुन चाहिँ एलुमिनाबाट, सो Al2O3बाट जुन चाहिँ म के निकाल्छु, एलुमिनियम निकाल्छु, त्यो प्रोसेसलाई म अब तपाईँको नेक्स्ट भिडियोमा गर्छु। किनभने अब if I continue के हुन्छ तपाईँको ब्याट्री डेड भइसक्यो। सो के हुन्छ तपाईँको डेड भइहाल्यो। अनि जुन चाहिँ अहिलेसम्म भएको रेकर्ड पनि रेकर्डेड बस्दैन। सो अब म I end the lecture. So will continue in the next class. I'm really sorry for the inconvenience caused. अब I don't know, अब दार्जिलिङको weather and you know weather जानु, वेदर खराब हुनु बित्तिकै तपाईँको लाइट पनि गइहाल्छ। So you all have been familiar with दार्जिलिङको condition. So that's why I end the session. I'm really sorry for that inconvenience caused, but definitely I'll complete the entire chapter. Thank you.